अड्डे भन्न, उठा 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 छिटो अड्डे भन्न हामीले। हामी जाने उहाँ हो पारी है घुम्न, बाहिर जाने हो। अहिले हामी जाँदैछौँ यता बुकी डाँडा। ल यात्रा सुरु हुन्छ हाम्रो बुकी डाँडातिरको।
गाइस।
गाइज हाम्रो यात्रा बुकी डाँडातिरको छ। यस्तो पानी आउनु जस्तो गरेको नि है, यो ठाउँ पनि यस्तो मिठो छ कि मिठो ठाउँ छ कि। जे होस् बुकी डाँडामा आएर आनन्दको यहाँ के छ त्यो त थाहा छैन, तर बस्नको लागि चाहिँ मजाले हावापानीको लागि एकदम राम्रो छ। हामी उहाँ पारी देख्नु नि, उहाँ त्यहाँ आउँदै आएको है त। के छ, कस्तो लागिरहेको छ?
डाँडामा हेरौँ न अझ
निर्माण कार्य भइरहेको रहेछ उहाँ माथि टक्क लाएर तपाईँहरूले त्यो झन्डा राख्ने होला है, नेपालको झन्डा ऊ त्यहाँ है देख्नुभयो है, त्यहाँ नेपालको झन्डा राख्ने होला।
त्यहाँ चाहिँ अहिले पेट्रोल लास्टको सायद।
त्यहाँ चाहिँ कटरो भनौँ के चाहिँ कति छ त्यो उसको बनाएको रहेछ होइन, तर के गर्छ भन्दा पुरै भत्किरहेछ उहाँ पारी। यो पिकनिक स्थल होला, यहाँ हावा लगाएको कहाँ अड्ने मिल्छ रे, यस्तो मजाको हावा चल्छ यहाँ है। बस्नु यो किनेर फालिदिएको छ, फोहोर राख्ने यहाँ छ। यहाँ साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क लिमिटेडले चाहिँ यो व्यवस्था गरिदिएको रहेछ होइन। ल चाहिँ तर यहाँ चाहिँ फोहोर राख्ने यहाँ होइन, फोहोरहरू चाहिँ उहाँ बाहिर दिन्छन् ती। जस फोहोर व्यवस्थित गर्नुपर्ने अवस्था देखियो। अनि यस्तो जस राम्रो ठाउँ छ भनिराख्नु परेन, राम्रो ठाउँ छ भन्दैन। यहाँ छिर्ने हो त,
उता मान्छे मात्रै छिर्ने, अरू नछिर्नु नमिल्ने, खै छिर्ने
यहाँ मान्छे छिर्ने हो कि के हो है, नयाँ बनाएर रहेछ होइन। अलिकति न बादल लागिरहेको छ होइन।
जानु मिल्ने भरि भरे हालिदिएको छ।
हो जान मिल्ने भरि भरिङ हालिदिएको रहेछ होइन। अरे बर्थडे मनाउनु भएको रहेछ। अनि यो फोहोरहरू जसले पनि यो फोहोर फाल्नु भयो होइन, कृपया यो फोहोरहरूलाई चाहिँ व्यवस्थित गरिदिएर गएको भए अझ राम्रो हुने थियो है। हो जनहितमा जारी सूचना, फोहोर व्यवस्थापन गर्नुहोला जो आउनुहुन्छ है। अलिकति फोहोर चाहिँ भएकै हो यो। यहाँ अरे बियरका बोतलहरू है त, यी बियर अब गोर्खा स्ट्रङहरू रहेछ होइन, प्लास्टिकहरू, यी बियरका बोतलहरू यहाँ फुटेका छन्। यसो चाहिँ अलिकति नगर्नु पर्ने थियो। अब हामी लाग्छौँ उहाँ त्यो पहिरो लाग्यो नि, त्यो भागमा जान्छौँ हामी, त्यो पहिरो लागेको भागमा। अब हामी के गरौँ, झऱ्यौँ है त। ल साथीहरू हामी डाँडो यो, अब हामी झर्छौँ।
अब चाहिँ बोकेर आएर बुकी डाँडो बतासे डाँडो।
बतासे डाँडो त उता भयो, बतासे डाँडो होइन के डाँडो भन्छ अरे, ठुला चौर भन्छ, ठुलै चौर छ है, ठुला चौर लाग्छौँ अब हामी। चट्ट लाएर ठुला चौरको यात्रातिर लाग्यौँ है त साथीहरू। बाई। अब तपाईँलाई हामी देखाउँछौँ ठुला चौरतिरको यात्रा के छ भन्नु। साथीहरू हामीहरू बुकी डाँडाबाट झऱ्यौँ, हामी लाग्यौँ ठुला चौरतिर है साथीहरू। ल हेलो गाइज, अब लगभग फेरि यहाँ ठुलचौरको डाँडामा निस्किँदैछौँ। ऊ उहाँ देख्छ नि त्यो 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 हिल्या लेख हो कि त्यो पारि छ नि त्यो लेख सिर्सेनी, त्यहाँ सिर्सेनी, त्यो सिर्सेनी पनि गएको छु म। सिर्सेनी नार्सिङनेटा है, हिँड्ने हिँड्ने यो जे होस्। आहा, यसलाई भन्छन् ठुला चौर है त साथी, यसलाई ठुला चौर हो त्यो डाँडो बुकी डाँडा भनेको। त्यहाँबाट भिडियो बनाउँदै आएको छौँ हामी। यहाँबाट यसरी घुमेर यसरी यहाँ आइसक्यौँ। अब आज हामी लास्ट डेस्टिनेसन भनेको हाम्रो चाहिँ यहीँसम्म हो होइन। यत्रो ठाउँहरू घुमाइयो होइन। धन्यवाद तपाईँहरूलाई। हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। अब हामी रिटर्न टु होम घर फर्किँदैछौँ होइन। अब विगतका दिनहरूमा छिट्टै ड्रोन ल्याएर चाहिँ तपाईँलाई यो सबै भ्यू, यो सबै भ्यू हामीले चाहिँ ड्रोन मार्फत देखाउनेछौँ होइन। छिट्टै नै ड्रोन ल्याएर चाहिँ तपाईँलाई देखाउनेछौँ होइन। ल ड्रोन ल्याएर होइन। आजलाई यति साथीहरू, bye, thank you for watching. हाम्रो भिडियो चाहिँ यतिसम्म हेरिदिनु भयो साथीहरू, धन्यवाद। अब हामी फर्किँदैछौँ, यहाँ सिक्छौँ है, हामी फर्किँदैछौँ साथीहरू। धेरै ठाउँ घुम्यौँ होइन, रमाइलो लाग्यो होस्, ठाउँ रमाइलो रहेछ। हामी ऊ वहाँ पारी ल हेर्नुहोस्, वहाँ तलदेखि निस्केर हामी ऊ त्यो डाँडो हुँदै आएको, त्यो डाँडामा भएको पनि डाँडो हुँदै यसरी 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 घुमेर यसरी यसरी यहाँसम्म आइयो र त्यहाँ पुगियो। मजाले घुम्ने होइन, यहाँ गाई बाख्राहरू पनि चरेका छन् मजाले होइन। अब हामी के गर्छौँ त, झर्छौँ। र लास्टमा केही भन्नु छ?
केही भन्नु छैन गाइस, ल रमाइलो भयो, तपाईँहरूले पनि हेर्नु ल राम्रोसँग,
च्यानललाई सब्सक्राइब गरिदिनु होला,
सब्सक्राइब कमेन्ट।
लाइक कमेन्ट गर्नु नबिर्नु होला।
अर्को भिडियोमा फेरि भेटौँ ल, bye।
Bye, thank you for watching. यो च्यानल झर्काइदिनु ल साथीहरू, बाई।
मस्त न्युट्रल हाल्नु ए न्युट्रल हाल्दिनँ।
ए निको लाग्छ।
न्युट्रल हाल्न पुग्दिनँ ल।
ए अड्डे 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 भन्दा उठा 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 छिटो अड्डे भन्न आउँदै। ओइ
बुझ्नु अहिले बाटो अन्त अघि पहिला
अड्डे अड्डे भनेन मैले।
म आफू अट्दिनँ ल, मैले के बाटो आउँछ के कुटो पुग्छ
त अर्को हाँस गरौँ अन्त
पछि पुग्दिनँ तर
ल गाडी हिँडेर को ल्याइराखेको छु। अब यसलाई
गियर घटा न्युट्रलमा हाल्ने।
मैले एकमा निचो उहाँ 3 मिटरमा गएछ कि।
लडियो लडियो त लडियो, के गर्ने?
के त ठिक छ?
त्यो पनि भलाङमा हाल्ने क्या
आछ
हटाउने सफा गरिदिनु सफा गरिदिनु त दाँत कुना धुम्ला हाम्रो त। त्यसो नगर्नु क्या, नहाल्नु क्या त्यसले सर्दैन त्यसो।
यहाँ उफ्री उफ्रीको पानीले
त्यो मगै मगै धार
अघिल्लो उता त गइन्न, अघिको त धार होला तर उता त गइन्न
सर्ला कि सुन्नु भन्नु क्या
होला होला। सिट पनि पुछ्यो यार,
के गर्नु होला कि भित्र त गएन होला।
अन्त भित्र जानेको त हुन्न, उ गर्नुपर्छ कि एकछिन ट्याङ्की खोल्नुपर्छ कि
किन है
त्यो यता तेल यताउता भएको हुन्छ। ओ त म घर गएर धुन होला हेर,
गाई क्या
गाई अरू घर गएर धुन होला होइन। जुत्ता समेतै जुत्ता एकदम हिलो हिलो भएको थियो, बाइक यतासँग झार्नु समेत पनि धुनुहुन्थ्यो। ल साथीहरू, फाइनली घुमेर हामीहरू आइसक्यौँ चुनासाठी बजारमा है। ल चुनासाठी बजारमा आइसक्यो, आइयो संसार घुमेर थके पनि लाग्यो। के भयो कान्छा कान्छी हो? कहाँबाट आइयो? घर कहाँ हो? ढाकेभाङ? अनि कहाँ लाग्यो त? ढाकेभाङ घर नि त कहाँ लाग्यो त? अनि अँ हो, हुन्छ हुन्छ।
को बोल्नुहुन्छ तपाईँ?
हामी माथि डाँडामा गएर आयौँ हो। यो खासमा भ्लग बनाउनुको यहाँ आफ्नो हालत पाखा पाखा।
भन्नु के भन्नु